खतरा एडिट क्या अब। कोही ख्यासिस भन्ने, कोही चाक फर्काएर देखाउने गाइज, रमाइलो छ नेपालमा। नेपालमा यसो छुट गाइज जे गरे पनि ब्याङ्कको लौडे भन्छ त यार। के हो त्यो भने, त्यो के भने गाइज, त्यस्तो म बुझ्दिनँ फेरि अब त। ल यस्तो अरे ट्वाक होला होइन। हेलो नमस्ते गाइज, सबैजनालाई स्वागत छ मेरो यो नयाँ भिडियोमा। तपाईँहरूको उमेश तपाईँहरूको माझमा आइसकेको छु। आशा छ तपाईँहरूको दिनचर्या पनि यसरी नै राम्रोसँगले बितिरहेको छ होला। नेपालको स्थिति परिस्थिति त्यस्तै छ गाइज। आज भिडियोमा रियाक्सन गर्न जाँदैछु। भिडियो चाहिँ कुन रहेको छ भन्दाखेरि डाक्टर प्रकाश भुजेलले है त गाइज। नेपालमा जो पनि डाक्टर हुन्छ नि होइन, प्रकाश भुजेल वन झाँक्री डाक्टर रे, उहाँको भिडियो रियाक्सन गर्न जाँदैछु। भिडियो चाहिँ फेरि उहाँको होइन, भिडियो चाहिँ जलन ब्रोको भिडियो होइन। जलन ब्रोलाई पनि धेरै धेरै माया छ गाइज, सबैजनाले त्यसरी माया गर्दै जानु होला, मलाई पनि माया गरिदिनु होला। नयाँहरूले चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला गाइज होइन। अनि भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्नु पनि नगर्न नबिर्सिनु होला। अनि कस्तो लाग्दैछ, के हुँदैछ, अनि इम्प्रुभ गर्नुपर्ने कुराहरू के के छ, सबै कुरामा चाहिँ ध्यान दिँदै जानेछु। मेरो भिडियोलाई चाहिँ धेरै धेरै माया गरिदिनु होला भन्दै अब भिडियोतर्फ लागेको गाइज। अब भिडियो चाहिँ हामी सुरु गर्दैछौँ होइन। म ठिक्क पारेर राखिरहेको छु। लाग्दै गाइज भिडियोहरूमा है, अन्तिमसम्म हेरिदिनु होला गाइज। र भिडियो चाहिँ सुरु भइसकेको छ।
शाब्दिक चेतावनी।
राधे राधे गुरुजी।
हेडफोन
गुरु।
के को गुरु होइन, फेरि दिन्छु नि दन्काएर।
होइन, गोरु भनेको सुन्नुभयो क्या गुरुजी?
सही हो,
किन रिसाउनु भएको?
सम्बोधन गर्ने
सही कुरा होइन। गुरु भन्दा भन्दा किन त्यसरी होइन, गोरु भनेर के अरे अगुल्टा भने कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो तर्सिने नि चाहिँ झोकिरहेको क्या।
बेलामा राम्रोसँग गर्नु पर्यो।
ल भन्नुहोस् न त, के भनेर सम्बोधन गर्ने?
डाक्टर तान्त्रिक झाँक्री गुरु प्रकाश भुजेल धर्म
ए जिन्दगीमा सबैजना डक्टर भयो। अर्को को थियो अरे त्यो, त्यसको नाम के थियो? ए नाम पनि बिर्सेँ म, कति सम्झिनँ होइन।
गुरु ना, धेरै लामो नाम छ।
गुरु, अनि यति लामो नाम त भन्न अप्ठ्यारो हुँदैन?
लामो नाम
हो, अब तपाईँलाई जे सजिलो लाग्छ त्यही भन्नु।
म त वन झाँक्री भन्छु।
फेरि हेरेर नबोल्नु।
अनि के भन्ने त?
फेसबुकमा देख्नु भएन, अगाडि के लेखाएको छ? डिआर लेखाएको छ।
लेखेर डिआर लेखेर डक्टर हुने भयो त बाबु के के लेख्नुहुन्थ्यो, के लेख्नुहुन्थ्यो, फेरि बाबु भने फेरि रिसाउनु होला है गुरु है, बनजाग्री गुरु। फेरि मलाई तन्त्र मन्त्र गरेर फेरि ठाउँको ठाउँमा ढाल दिला नि फेरि होइन। फेरि अहिले फेरि बुढी विदेशमा छ आफ्नो, फेरि ढाल पनि काम छैन भनेर ला है भन्नु नहुने गाइस, के गर्नु, माइन्ड नगर्नु होला। यस्तो चाहिँ गाइस रमाइलो गर्न आएको हामी रमाइलोतिर ध्यान दिउँ होइन। भिडियो र भिडियो गाइस नआएर चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला है।
डिआर
डिआरको मिनिङ चाहिँ ढ्याङ्ग्रोको राजा।
डिआरको पनि
हो, डिआर भनेको डक्टर त हुँदै होइन, ढ्याङ्ग्रोको राजै हुनुपर्छ।
सही हो, ढ्याङ्ग्रोको राजा हो,
अलिकति विचार गरेर बोल है।
अनि हजुर खास के हो त? कहिले म मोडल हो भन्नुहुन्छ,
सही हो सही हो।
मोडल त हो त, मोडल झाँक्री हो।
मार्सल आर्ट पनि खेल्नु हुँदो रहेछ, खेलाडी पनि होला, पहिला खलासी पनि हुनुहुन्थ्यो अरे, डक्टर पनि हो भन्नुहुन्छ फेरि।
मोडल जागिर
म डक्टरै हुँ।
हजुरको
ए मार्शल आर्ट वाला यस्तो अरे ट्वाक होला होइन, ठिक छ।
इन्सपिरेसन चाहिँ डक्टर जोनी सिन्स नै हुनुपर्छ।
मेरी आमाले अहिलेसम्म कुनै छोरो डक्टर बनेको देखेन, आज प्रकाश भुजेल डक्टर बनेर देखाइदियो ल आमा बाबाले।
डक्टर जोनी सिन्स एट
छोरा भनेको उहाँ जस्तो हुनुपर्छ। अनि डाक्टर साहब, अस्ति नेपाली ब्रोलाई एसएलसीको फुल फर्म सोध्दै हुनुहुन्थ्यो।
सही हो, जोनी सिन्समा एडिट गर्दा
एसएलसी को फुल फर्म भन्नु त,
ल हजुरले चाहिँ पिएचडीको फुल फर्म भनिदिनुहोस् त अब।
पिएचडी को फुल फर्म यस्ता पिएचडी
हजुर,
होइन। एसएलसीको फुल फर्म सोधिरहेको थियो एउटा, एउटाले पिएचडीको सोधिरहेको थियो। फेरि कसैलाई केही नआउँदो रहेछ क्या अब होइन, गाह्रो छ।
सिएचडी, अब हामीलाई त्यो नजानी गाउँको बाटै नसोध्नु।
अनि पिएचडी नगरेर डक्टर कसरी लेख्न
सही कुरा, पिएचडी नगरिकन कसरी डक्टर लेख्नु पाउँछ होइन। तपाईँहरूलाई पिएचडी, एसएलसी, एसइसी के के को फुल फर्म सबै थाहा, सबैजनाले कमेन्ट गरिदिनु होला। मलाई पनि आउँदैन धेरै चाहिँ, अलिअलि त आउँछ होइन।
पाउनुभयो नामको अगाडि?
प्रकाश भुजेलले पिएचडी गर्नुपर्छ त।
कुनै दाइ के हो यसको बारेमा यसो भनिदिनु त।
एकाडेमिक क्वालिफिकेसन बनाएर पिएचडी गर्ने एउटा कुरा भयो, एमबिबिएस एमडी गर्ने अर्को कुरा भयो। अर्को चाहिँ के भने अनररी डक्टरेट हुन्छ।
ठिक है।
शेरबहादुर देउवालाई पनि डक्टरेट दिएको छ। केपी शर्मा ओलीलाई राजनीतिक शास्त्रमा 3-4वटा युनिभर्सिटीले डक्टरेट दिएको छ।
ए, अनि हजुरले चाहिँ के गरेर अनररी डक्टरेट पाउनुभयो त?
झारफुक गरेर मान्छेलाई निको पारे भएर अन्तर्राष्ट्रियले मलाई अवार्ड प्रदान गरे।
अनररी डक्टर पाउँछ भने त्यो रिकग्नाइज्ड युनिभर्सिटीबाट पाउँछ, इन्स्टिट्युटले दिन सक्दैन।
अनि उहाँलाई चाहिँ कुन युनिभर्सिटीले दिएछ?
भारतको Institute of Entrepreneurs and Management Studies IEMS।
कसको कहाँको एड देखाइदिरहेको छ क्या।
भारतको कुनै पनि सरकारी निकायबाट मान्यता लिएको भनेर कहीँ पनि लेखिएको छैन।
यो मात्र होइन, आइएमएस को नाममा अनरी डक्टरेट वितरणको एडभर्टिजमेन्ट गरेर लिनुहोस् भनेर खुलाम नोटिस गर्दै गरिएको। यस्तोलाई भनिन्छ भ्यानिटी डिग्री, पैसाको बदलामा पाइने डिग्री।
इन्डियामा नाङ्ला पसल जस्ता सटर राखेर
सही हो। ए इन्डियामा त के के हुन्छ के के हुन्छ जमानामा होइन, डक्टरहरू ओरिजिनल डक्टरहरू नै पनि त अनि त्यहाँ गएर पैसा खुवाएर नक्कली सर्टिफिकेट लिएर आएर कतिले अनि काम गऱ्यो नि त बाबै, गाह्रो छ हो। सेतो कोट लाउने यार पैसा तिरेर है। नेपाल गाइस, नेपालमा यसो छुट गाइस जे गरे पनि
बस्नेहरू छन्, त्यहाँ 2-4 लाख खर्च गरेर किनेपछि खबक्क दिइहाल्छ।
किनेर पाउने हो भने धनीबडीका छोराछोरीले लाखौँडा अवार्ड पाउँथे होला।
दिन्छन्।
नकिन्या भए त्यो अवार्ड कसले दिनुभयो गुरुजी भनिदिनुहोस् त।
यो इन्डियाकै सरकारको प्रतिनिधित्व गरेर को आउनु भएको थियो?
ए, भनेपछि इन्डियाको सरकारले हजुरलाई अवार्ड दिएर सम्मान गर्यो।
को आउनु भएको थियो थाहा आएन
तपाईँले प्रकाश भुजेलले जस्तै गरेर डाक्टर
के हो होइन होला।
पाउँछु भनेर भनिराख्नु भएको थियो।
मलाई चाहिँ स्वयं नरेन्द्र मोदी चाहिँ आउँदै हुनुहुन्छ फागुनमा। नरेन्द्र मोदी आउनु भएन भने
के हो नरेन्द्र मोदीले नै भनेको थियो ब्याङ्कको लौडे भन्छ त यार। के हो त्यो भने, त्यो के भने गाइस, त्यस्तो म बुझ्दिनँ फेरि अब त्यस्तो सोध्नु पऱ्यो है, बुझ्दिनँ के लौडे सौडे गौडे के के हो।
आदित्यनाथले चाहिँ दिने घोषणा गर्नुभएको छ।
स्वयं नरेन्द्र मोदी आउने हुनुहुन्छ अरे।
केपी ओलीसम्म भने भए विश्वास गर्थे कि फेक अवार्ड तमासा देखायो भन्दै थिएन सबले।
डकुमेन्टै फेक हुन सक्छ, एकचोटि चेक गर्नुहोस् न।
चेक गर्ने ल नाम भन्नुहोस् त।
प्रकाश, नामै प्रकाश भन्दैछु।
अनि यहाँ त नाम प्रकेश छ त।
प्रकाश भुजेलको हातमा रहेको यो प्रमाणपत्र
प्रकेश रहेछ त यार, के यस्तो यो खतरा स्क्याम। प्रकाश भुजेललाई समेत पनि पैसा खाएर होइन नक्कलीवाला नाम बिगारेर सर्टिफिकेट दिएछ क्या। अब खत्रै रहेछ त्यो सर्टिफिकेट दिने मान्छे यार।
बाग बजारमा रहेको एउटा इन्स्टिच्युटले बनाइदिएको प्रमाणपत्रभन्दा केही फरक छैन।
बागबजारमा
अझै फुर्ती लाउँछन् भने त्योभन्दा ठुलो अवार्ड आउँछ।
सही हो, सही हो, सही हो, सही हो,
अब अरू अवार्ड ल्याउने हो भने गुरुजी राम्रो ग्राफिक डिजाइनरलाई भन्नु होला, प्रकाशलाई प्रकेश लेख्नु भएन क्या। अनि गुरु त्यो अवार्डलाई कति भयो,
सही भने होइन, प्रकाशले प्रकेश लेखेर पनि यार, यार बिजोग वाला अवार्ड पाएछ।
यसको मूल्य भन्नु मिल्छ?
यसको मूल्य कति पर्छ म ठ्याक्कै देखाइदिइहाल्छु होइन, डलरमा हो।
देखाउनु त।
लगभग 4 जनाले रोजेको थियो, मैले उडाइदिएको इन्डियाबाट चाहिँ।
+2 पढेको विषयले मरेको मान्छे जनावरलाई पुनर्जीवित पार्ने औषधि निकाल्ने।
4 सेकेन्ड जति खुट्टा हलचल पनि गर्यो।
जम्मा 4 क्लास पढेको हजुरले
अघि यसकै नाम भन्नलाई मैले यो पनि खतरा वाला डक्टर नि होला, यो पनि खुट्टा हल्लायो, 4 सेकेन्ड खुट्टा हल्लायो।
डक्टरेट पाउने अचम्म छ। के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
डक्टरहरूलाई केही थाहा छैन भाइहरू, डक्टर सक्टर पढ्न छोडिदे, तिमीहरूलाई केही थाहा छैन। यदि तिमीहरू मुजी डक्टर पढ्दैछस् भने जा मुजी डक्टर पढ। फेरि डक्टर होइन है, म चाहिँ डक्टर चाहिँ होइन, म झाँक्रीको बास मानर्थ मात्र।
हस्पिटलको डाक्टर
अहिले आएर चाहिँ अलिकति मिल्ने कुरा गर्नु थाल्यो, मानार्थ मात्रै रे, फेरि मानार्थ भएन त्यत्रो फुर्ती लाएर डक्टर भन्नुपर्छ।
होइन, मानार्थ डाक्टर मात्रै हो भन्ने। अनि यो चाहिँ के गरेको त गुरु? यहाँ कन्फ्युज नपार्नु न, हजुर साँच्चीकै उपचार गर्ने डाक्टर हो
पुरा भाइटल चेकअप गर्न लागिरहेछ गाइस, प्रेसर सुगर वेट स्वेट कति नाप्ने हो, के गर्ने हो।
होइन?
प्रेसरको नाप्नेले अनि मान्छे नापेको थियो भने त डक्टरमा त्यही त हो नि। तर म हस्पिटलको
डक्टरले गर्ने नै होइन नि त्यो पनि, अझ नर्सले गर्छ नि यार, त्यति पनि थाहा छैन यार। भाइटल चेक गर्ने भनेको त नर्सले गर्ने हो नि, डक्टरको असिस्टेन्टले।
डक्टर होइन, म 4 क्लास पढेको मान्छे। झाँक्रीमा मैले पिएचडी गरेँ हो।
त्यही त गुरुजी के गरेको, रक्सी खाएर बोल्दैछ क्या भन्दै थिएन कमेन्टमा सबले।
सड्क्यो जस्तो लाग्छ मलाई।
कमेन्टको पछाडि दौडिने होइन नि त। प्रकाश भुजेल कहाँबाट कहाँ पुगिसक्यो तिनीहरूलाई थाहा नै छैन।
कति लाखको चस्मा लाउनुहुन्छ अरे भन्नुहोस् त?
सही कुरा हो, अस्ति नै कहाँ एक्सिडेन्ट परेर पुरा रोइरहेको थियो नि, गाडी भत्कायो के के भयो भनेर, टहरो सहरो सब भत्काइदिएछ नि।
2,38,000को चस्मा पर्यो। नेपालमा प्रकाश भुजेलले महँगो चस्मा हो, यो कुरा चाहिँ ढुक्क हुनु।
चाक देखाइदिरहेको
45 लाखको चस्मा।
रोडमा हिँड्न पर्छ थाहा छैन डाक्टर
कोही ख्यासिस भन्ने, कोही चाक फर्काएर देखाउने, गाइस रमाइलो छ नेपालमा, भन्ने त्यस्तै गर्ने त्यस्तै है।
साहब नमस्कार भन्नु।
हुन त गाउँमा गयो भने एउटा अहेबाबा पनि डाक्टर बन्छन्।
तर वास्तविक म झाँक्री चाहिँ डक्टर हो।
सही कुरा।
झाँक्री त झाँक्री हुने कसरी डाक्टर हुनसक्छ? उहाँले त भएको नभएको सबै रोगको उपचार गर्नुहुन्छ अरे।
काम्ने, धदाउने, बौलाउने, छटपाउने, प्रेसर, सुगर, थाइरोइड यी सबै रोगको म उपचार गर्न सक्छु।
उहाँले उपचार चाहिँ यसरी गर्नुहुन्छ है, हेर्नु।
उपचार गरे अरे अनुहार उपचार गराउने बिरामी बाबु तर्सेर सातो गरेर बिसो हुन्छ, त्यसको अरू केही गरेर बिसो हुँदैन, रोग चाहिँ बिसो हुँदैन तर सातो गएर बिसो हुन्छ क्या। अब डर लाग्छ, डर लागेपछि बिसो भयो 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 पुग्यो भयो बिसो भयो भन्नु परिहाल्यो होइन, गाह्रो छ यार तर्साएर। फेरि अर्को को आयो फेरि बाबाजी, गाह्रो छ, थुतुने थुतुनो यहाँ। यस्तै छ जिन्दगी नेपालमा।
प्रेत मसान लागेकाहरू काम्ने छेर्नेहरू आउँछन्, सबैजना ठिक भइराखेको छ।
त्यही त धामी झाँक्रीले निको पार्न सक्ने भने भूत प्रेत मसान लागेकाहरूलाई मात्र हो, त्यो पनि यदि रहेछ भने।
चार काम्ने छेर्नेहरू
यति कुरा याद गर्नुहोस्, देवी देवता छ, देवी देवतालाई हेला नगर्नुहोस्।
तर उहाँले त डाक्टरले जस्तो उपचार गर्नु हुँदो रहेछ यार।
छ।
मैले त हिँड्न नसक्नेलाई हिँडाइदिएको छु, कान सुन्न नसक्नेलाई सुनाइदिएको छु।
कान नसुन्नेहरूको उपचार चाहिँ कसरी गर्नुहुन्छ गुरु? एकजना ऱ्यापरलाई धामी झाँक्रीले उपचारको नाममा मुख पोलिदिएका थिए, त्यस्तो खालको उपचार चाहिँ नगर्नु होला नि फेरि।
सँग पुग्यो कानबाट रगत आएछ यार, को तोरी आयो फेरि?
झाँक्रीले देश खाइसकेको छ।
खाइसके नेपालमा दिन भनेको धामी झाँक्री र बाबाहरूको मात्रै छ।
खाइसक्यो खाइसक्यो।
ऊ यस्तो बाबाहरू हेर्नु त बिचरा। ए बुवा यता नमस्कार हजुर।
नमस्कार नमस्कार
बाबा
ए अर्को लौडी बाबा आयो फेरि, लौडी बाबा। गाह्रो छ नेपालमा गाइस। तपाईँहरूलाई कस्तो लाग्छ गाइस कमेन्ट गरिदिनु है। यस्तै छ जिन्दगी नेपालको, के अरे जिन्दगी लन्द्रेङ भाँडा खन्द्रेङ भन्थ्यो एउटाले।
के हो, नमस्कार गर्नुहोस् न।
नमस्कार गर्ने मुजी हेर।
उहाँको चिन्नु भएन?
के अरे यो के भन्न लाग्यो तोर्फे?
डक्टर भन्दा पनि महाडक्टर भएको छु।
चाला भत्ता जथाभावी बोल्दो रहेछ यो।
अनि तपाईँ किन बढी बोलिरहेको?
जो बाबाजीलाई न्यु खोज्छ त्यसको लाइफ ड्यामेज होस् चाहिँ गर्लास् नि फेरि।
के हो अनि के हेप्न आएको तपाईँ?
खतरा हो बुढो, खतरा पुरा माइकल
के हो
हेप्ने काम नगर्नु भने
ज्याक्सन,
के गर्छस् त?
यही गजले टाउकोमा आँटो
पुरा एनटिभीमा जमानामा माइकल ज्याक्सनको डान्स गर्न गाह्रो छैन। खतरा हो मान्छे चाहिँ, ट्यालेन्टेड छ, ट्यालेन्टेड छ। कहाँबाट दिमाग सड्केर त्यो भन्दा भन्दा दिमाग सड्केर अर्को दुनियाँमा पुगेर बाबा भएर अहिले फेरि भ्लगर भएको थियो, भ्लगर नै आउनु छोड्यो अहिले। कपाल सपाल जटा सटा काटेर
धेरैको भाँचेको छु, टाउको फुटाइदिएको छु, तेरो पनि टाउको फुटाइदिउँला।
मेरो टाउको एउटा भुत्ला पनि हल्लिँदैन।
खतरा खतरा।
ल
तेलमा सुँगेर हिँड्ने जङ्किललाई लाउनु नपर्छ।
लिएर आऊ नेपालका कस्ता कस्ता मै हुँ भन्ने डन।
तपाईँलाई मेरो केटाहरू खुकुरी हान्न आउँछ, अब के गर्नुहुन्छ?
कुनैले पनि फुर्ती नलाए हुन्छ।
कट्टा नगेछ मेरो केटाहरू।
जलान ब्रोको भिडियोमा चाहिँ साकार नआइकन चाहिँ कुनै भिडियो नि कम्प्लिट हुँदैन, त्यही एउटा कुराले चाहिँ एकदम खुसी लाग्छ मलाई होइन। साकारले जे जस्तो गरे नि गएको विगतको दिनहरूमा तर जलान ब्रोलाई चाहिँ कन्टेन्ट खतरा धेरै आयो।
यस्ता कुरा सम्झिने पानी सम्किने भाइ।
लिएर निक्ल। तँलाई जहाँ थौको ठाउँमा हानिदिनु भने जहाँ भेट्यो त्यहीँ हानिदिन्छु।
छोएर देखाउन यार, छोएर देखाउन।
खतरा एडिट क्या गर्नु गर्छ मान्छेहरूले।
पासपोर्ट भिसा लागेन भने मलाई आएर भन्नु।
भिसा लाउँछ।
ग्यारेन्टी दिनुहुन्छ।
बाबु दलालहरूले कति मरिहत्ते गरेर त भिसा लाउनु नसकेर यहाँ पैसा खायो भनेर ढुट्टो कुटा खाइरहन्छ बेला बेलामा। पठाउनु त पठाउँछु भनेर पैसा ल्याएको हुन्छ नि दलालहरूले होइन, सेटिङ गराउन सक्दैन, मिलाउन सक्दैन, अनि त्यसपछि पठाइदिनु भनेर जापान भनेर झापा पुऱ्याइदिन्छ फेरि। त्यस्ता छ फेरि नेपालमा कुरा गरेर के साथी गाइज। ल हामी चाहिँ रमाइलो गरौँ होला। अनि नबिर्सिकन तपाईँहरूले चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला गाइज होइन। नयाँहरूले चाहिँ पुरानोहरूले चाहिँ माया गर्नु होला, यसरी नै माया गर्दै जानु होला, मेरो भिडियो हेर्दै जानु होला, मन पराउँदै जानु होला है त गाइज।
It's me भन्दैछु त।
Yeah, that's you.
Visa लागेन भने?
लागेन भने।
मैले ट्राई गर्नु पर्यो, भिसा लाग्यो भने विदेश जाने, लागेन भने पनि 5 लाख पाइहालिन्छ।
5 लाख I will give you.
ल गुरु मेरो पनि लगाइदिनु पर्यो।
अङ्ग्रेजी।
गुरु मेरो भिसा त स्योर लाग्यो होला है।
यो कुरा गर्नुपर्छ नि।
त्यसो भए 5 लाख दिनुहोस् त कुरुक्क।
माझी औँलामा कोठी भएका व्यक्तिहरूको जीवन सुखी हुन्छ।
तपाईँलाई के चाहियो?
यदि कसैले बच्चा पाउनु छ भने उहाँलाई सम्पर्क
ल गाइज, माझी औँलामा को कसको कोठी छ हेर्नु है त गाइज है।
छोराछोरी चाहिँ कसरी पाउने बनाइदिनुहुन्छ?
माझी औँलामा कोठी को कसको छ?
चार पाँचजनाले बच्चा राम्रा राम्रा ल्याएर हेर्नुहोस् त गुरु, तपाईँले गरेर यो सबै तपाईँको दैव संजोग।
त्यो भिडियो चाहिँ हेर्न पर्यो सबैजनाले त्यो खोजेको चाहिँ माझी औँलामा होइन कसको चाहिँ कोठी छ, कोठी भएकोले के हुन्छ भनेर त्यो बाबाको भिडियो चाहिँ हेऱ्यो भने त ठ्याक्कै मिलिहाल्छ किन कसैले होइन, कसैको फेरि भाग्य चम्केर पनि फेरि माझी औँलामा कोठी भयो भने।
हामीले पायौँ हजुर, मैले सन्तान पाएँ।
कि त विजय साई जस्तो डिभाइन पावर हुनुपर्छ हजुरसँग, होइन भने त्यो कमिटीको झाँक्रीले गर्दैन उपचार, त्यस्तै खालको उपचार गर्नुहुन्छ जस्तो लाग्यो मलाई।
डिभाइन खिर खुवाउने।
कति औँला
कति एउटा?
तिनवटा।
तिनवटा।
ल तिम्रो छोरै हुन्छ।
पाँच पनि होइन, एक पनि होइन, तिनवटा।
हुन्छ नि। त्यो के हो र, पानी पनि रोकिदिनुहुन्छ अरे उहाँले।
पानी परेको बेलामा तपाईँ आउनुहोस्, रोक भन्नुहोस्, म रोक्न सक्छु। अहिले साइन्सको जमाना, विज्ञानको जमाना।
विज्ञानको त कुरै नगर्नुहोस् क्या, त्यसको त मुखमै मुख दिनुभयो हजुरहरूले।
विज्ञान त है।
गरेको सपना यदि तपाईँले देख्नु भएको छ भने त्यसले तपाईँको घरमा धन आगमन।
अहिलेको बाबा।
अर्को धामी हो कि झाँक्री हो, उहाँको चमत्कार हेर्नुहोस् त यहाँ।
के गर्दैछ त्यहाँ?
हेर हेर, बोका बुढो चुसेर हड्डी निकाल्ने बाहनामा के गरेको त्यो?
कुखुरा हड्डी। ए बिहान मासु खाएको कुखुरा हड्डी हो त्यो, कुखुराको हड्डी। ए यतातिर कतातिर अड्केर राखिरहेको थियो होला नि।
पातमाथिबाट चुसेर हड्डी निकाल्ने मान्छेलाई उल्लु बनाउनु पनि सीमा हुन्छ नि यार।
पात पनि पर आएन, छालाको त पुरै छोडिदिनु।
बाबाजी के भन्न चाहनुहुन्छ?
छोराछोरी पनि भनिदिन्छ।
तपाईँ मुख सम्हालेर बोल्नुहोस् है।
अर्को लेजेन्ड हुनु।
भनिदिन्छ बाबु, यो बाबाले त लाइफ ड्यामेज बाबा हो, आफ्नो पनि ड्यामेज गर्ने अर्को पनि ड्यामेज गर्ने गाइस, खतरा बाबा।
उहाँले त बिर्सनु भएको छैन होला।
रेखा लाबा शानदार लाबा शानदार।
हटिजा पाइल्स कस्तो हुँदैछ फिल गर्नु त, पाइल्स पछि मारिदिन्छ होइन।
लाबा खराबा। दुखिरहेछ भने अहिले आउनुहोस्, अहिले निको हुनुहुन्छ। कोही छ दुखिरहेछ? ल आउनुहोस् तपाईँ येशूको नाममा।
मलाई दुखिरहेछ यार।
के भयो?
आया गीत चाहिँ दाहिने गेटो र देब्रे गोटो गाउँदैछ। मलाई चाहिँ हाँस्दा हाँस्दै गाला दुखिरहेको छ यार, बिच पारिदिनु पऱ्यो त गाइस। यो फेरि बिचो हुन्छ कसरी भन्दाखेरि तपाईँहरूले सब्सक्राइब गरेर, कमेन्ट गरेर, लाइक गरेर अनि सेयर गरेर चाहिँ मेरो दुखेको बिचो हुन्छ त्यो गाइस। त्यो बिचो पारिदिने सबैजना मिलेर।
दुखिरहेछ? येशूको नाममा यो दुखाइ
खतरा गीत।
दुखाइहरू हटिजा, दुखेको हटिजा, टाउको दुख्ने निको भइसक्यो येशूको नाममा। साँच्चै भनेको मैले त्यत्तिकै गफ गर्ने।
बाबाजी उहाँलाई
त्यो आन्टी क्या हाँसिरहेको थियो क्या।
के भन्न चाहनुहुन्छ दुई शब्द जाओस्।
यिनीले भन्ने के हो, यिनी भतुवा त भतुवा कामै छैन।
पास्टर केशव आचार्य हुँ। दुखिरहेछ, कर्कर छ, बहन गाह्रो छ भने आउनुहोस्, यहाँ रुमाल काफी छ।
रुमाल कहाँ हल्लाइदिने है जिन्दगी।
एकचोटि तँ पारेको भरमा ब्रह्माण्ड घुमाइदिन्छौ, ब्रह्माण्ड। केही पनि उखाड्नेवाला छैन।
तपाईँलाई लाज लाग्दैन?
तपाईँहरूको कुरा ढाड बराबर।
त्यसैले जे पाए त्यही।
मेरो लाइफ ब्यान हुन्छ के, त्यस्तो नबोल्नु न।
अनि किन त्यस्तो?
आइडीमा त्यसै पनि प्रब्लम छ।
अनि किन त्यस्तो लेखाएको थियो?
ल गाइस, भिडियो यतिकैमा सकिएको छ। आस्ते आस्ते थोरै लाग्यो गाइस अलिअलि होइन। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु बिर्सिनु होला। अनि अघि पनि भनिसकेँ मैले, दुईचोटि तिनचोटि कतिचोटि भनिसकेँ, मेरो कामै त्यही भन्नुभन्दा अरू केही पनि भएको छैन गाइस होइन। सब्सक्राइब गर्नु नबिर्सिनु होला गाइस, सबैजनाले माया गर्न नबिर्सिनु होला। तपाईँहरूको दिन शुभ रहोस्, यसरी नै सधैँभरि हाँसिरहनु होला। दिन मात्र होइन, सुतिरहनु बाबालाई हेर्नु भएको छ भने रात पनि शुभ रहोस्, रमाइलो रङ्गिन रहोस् तपाईँहरूको रात भन्दै तपाईँहरूको उमेश श्रेष्ठ तपाईँहरू माझबाट बिदा हुन चाहन्छ। हस्त नमस्ते, बाई बाई सबैजनालाई। के छ माया छ गाइस है त।